हजुरहरू सबैजनालाई नमस्ते। आज चाहिँ म जेन्ट्स स्वेटरको यो गोलो गला काट्ने तरिका सिकाउन गइरहेको छु, हेर्नुहोस् है। यहाँ चाहिँ मेरो 82 घर यो काकी कटिङ गरेर 82 घर रहेको छ भने मैले बिचमा एकैचोटि 10 घर मार्छु अनि यता 36 यता 36 बाँकी राखेर अनि कसरी घटाउने म हजुरहरूलाई सिकाउँछु है। सुरुमा बुट्टा जस्तो छ त्यस्तै बुन्दै जाने। मैले यो एक साइडको 36 घर बुनेर सकेँ भने जस्ताको जस्तै बुट्टा गरेर अब यतापट्टि 36 छुट्याएर अनि बिचमा 10 घर मैले एकैचोटि बन्द गरिदिन्छु। यो बन्द कसरी गर्ने हेर्नु है। एक घर बन्द भयो, दुई, तिन, चार, पाँच, छ, सात, आठ, नौ, 10। हाम्रो यो बिचको 10 घर पुरा भयो भने अब यतापट्टि पनि मैले जति यता 36 घर बुनेको थिएँ अब त्यसै गरी यो घर यिनीहरू बुन्दै यो राउन्ड पनि मैले पुरा गर्छु। यो अगाडि 10 घर घटाइसकेपछि अनि पछाडि बुन्दा पनि हामीले जुन घर जस्तो छ त्यस्तै बुन्दै यो अघि नै 10 घर घटाएको ठाउँसम्म आउने, यहाँसम्म बुन्ने। मैले चाहिँ यो अगाडि 10 घर घटाएर पछाडिबाट यसरी बुन्दै आएर फेरि यता आएँ। मैले चाहिँ के गर्छु भने यो अर्को काँटीमा यसलाई उनेर राख्छु। यो अर्को साइडको मैले एकैचोटि घटाउँदिनँ, यो एकापट्टि एकचोटि अर्कोपट्टि अर्कोचोटि गरेर घटाउँछु। अब मलाई चाहिँ यही नम्बरको काँटी आवश्यक परे हुनाले मैले चाहिँ यो नघटाउने नबुन्ने साइडको चाहिँ एउटा छुट्टै काँटीमा अथवा केही धागोमा उनेर राख्छु। हजुरहरूले पनि त्यसै गर्नु अथवा एकैचोटि घटाउँदा पनि हुन्छ। म चाहिँ यो अर्को काँटीमा सार्छु। अब यसलाई मैले यो अर्को साइडको यस्तो खालको काँटीमा, यो नबुन्ने काँटीमा यो यसमा राखिसकेको छु। अब मैले यो साइडबाट घटाउँछु। अघि यहाँ सुरुमा मैले 10 घर घटाइथिएँ, अब प्रत्येक राउन्डमा दुई दुई घर घटाउँदै जाने हो। एक घर घट्यो, दुई घर। अब यो जस्तो बुट्टा छ त्यस्तै बनाउँदै यो राउन्ड पनि पुरा गर्दै अनि फेरि उल्टोपट्टिबाट उल्टो बुन्दै जस्तो छ त्यस्तै बुन्दै फेरि यही छेउमा अगाडिपट्टि आउने। यो पछाडिको भागमा चाहिँ जस्तो छ त्यस्तै, जस्तो बुट्टा छ त्यस्तै बुन्दै आएर यहाँसम्म आउने। अनि यो अगाडिको भागबाट चाहिँ घटाउनुपर्छ। जुनैसुकै बेला पनि यसबाट घटाउने, यो पछाडिको भागबाट नघटाउने। फेरि अर्को राउन्डमा नि यसबाट घटाउने, यसबाट नघटाउने।
यसको मलाई तिराको भाग चाहिँ मैले 21-22 घर जति राख्छु हैन, त्यति नभइन्जेलसम्म घटाउँदै जान्छु। अनि घटाउँदै गइसकेपछि मलाई 21-22 आउँदा पनि मलाई यो लम्बाइ पुगेन भने फेरि मैले जस्तोको तस्तै बुन्दै गएर अनि पुरा गर्छु। मेरो चाहिँ यो मलाई यो काखीको कटिङदेखि माथि 9 इन्च लम्बाइ चाहिन्छ भने मैले 5 बुनेर चाहिँ यो कटिङ सुरु गरेको छु, गोल गलाको कटिङ सुरु गरेको छु। हजुरहरूको त्यसमा चाहिँ आफूलाई कस्तो राख्ने हो, कतिसम्म खोल्ने हो त्यसमा भर पर्छ। मैले चाहिँ यो अब 10 घटाएँ अनि 2 घर घटाएँ, 12 भयो होइन। अब यसरी घटाउँदै गएर चाहिँ 21-22 नपुगिन्जेलसम्म घटाउँछु। अनि त्यसपछि पनि मलाई अब 9 इन्च पुगेन भने मैले जस्तो छ त्यस्तै बनाउँदै मैले 9 इन्च पुरा गर्छु। अनि मैले अर्कोपट्टिको कसरी घटाउने भनेर म देखाउँछु, पहिला यो पुरा गर्छु। हजुरहरूको लागि चाहिँ फेरि मैले एकचोटि भनिदिँदैछु ल। अब यसमा एकचोटि ध्यान दिएर हेर्नुहोस्, अनि म माथि पुगिसकेपछि म हजुरहरूलाई फेरि देखाउँछु। अब फेरि 10 11 12, 12 घर घटिसक्यो भने अब फेरि 2 घर घटाउने, 1 2, 2 घर घट्यो। अब यहाँ जस्तो हो तस्तै यसरी घटाउँदै जाने। अनि तिराको भागसम्म हजुरहरूले कति राख्नुहुन्छ, कोहीले मोटै मन पराउनुहुन्छ, कोहीले के गर्नुहुन्छ। मैले चाहिँ साइज हेरेर 22 23 बढीमा 24 त्यति तिराको भाग राख्छु। त्यति नभइन्जेलसम्म घटाउँदै जाने हो, जस्तो उल्टोबाट नघटाउने सुल्टोबाट घटाउने, दुई घर घटाउने, अनि त्यसरी घटाउँदै जाने। म माथि पुगिसकेपछि हजुरहरूलाई फेरि देखाउँछु। मैले चाहिँ यो गला यसरी घटाइसकेर यहाँ मेरो 22 घर रहन आएको छ। अब चाहिँ यो मेरो 22 घरमा पनि मेरो 9 इन्च पुगेको छैन। यो माथिको चाहिँ मैले यो भाग चाहिँ 9 इन्च चाहिन्छ, 9 इन्चमा मलाई अलिक पुगेको छैन, त्यही भएर मलाई घटाउने भाग पनि मेरो सकिसक्यो। 22 हुन आयो, मैले 22 राख्छु प्रायः तिरामा चाहिँ। त्यही भएर अब मैले यो 9 इन्च नपुगेसम्म यो जस्ताको तस्तै नघटाउने गर्दै यो 22 को 22 बुनेर 9 इन्च पुरा गर्छु। यसरी बुन्दै गएर अगाडि जस्तो छ पछाडि पनि जुन छ त्यस्तै गर्दै 22 को 22 बुनेर मैले अब यो 9 इन्च नपुगेसम्म बुन्दै जान्छु।